सो हेलो एभ्रिवान, हामी जियोमेट्रिक सिरिजमा थियौँ। हामी जियोमेट्रीलाई ट्रायङ्गल्स एन्ड क्वाड्रिलेटरल्स भन्ने च्याप्टर पढिरहेको थियौँ। अब हामी थ्योरम्सहरूबाट कन्टिन्यू गर्नेछौँ। सम थ्योरम्स हामी जुन पहिलाबाट पढिरहेको छौँ, हामी युजली चाहिँ ट्रायङ्गल्स एन्ड क्वाड्रिलेटरल्स भन्ने बेला चाहिँ यो हाम्रो च्याप्टरमा चाहिँ बेसिकली हामीसँग फोरवटा थ्योरम हुन्छन्। फोरवटा थ्योरम हुन्छन्। फोर थ्योरममा बेसिकली एउटा प्यारलोग्राम, फर्स्टमा चाहिँ हामी फर्स्ट जुन थ्योरम छ, जुन हामीले पहिल्यै पढिसकेका थ्योरम हो, म जस्ट रिभाइज मात्र गरेर हो। तपाईँको एक्चुअल कोर्समा चाहिँ तिनवटा मात्र थ्योरम छ होइन, तर मैले फर्स्ट थ्योरम चाहिँ रिभाइज मात्र गरिदिएको। फर्स्ट थ्योरममा चाहिँ मैले के राखेको छु भन्दाखेरि चाहिँ फर्स्ट थ्योरममा चाहिँ मैले प्यारलोग्राम, यस्तो एउटा प्यारलोग्राम छ भने हामीले यदि यो प्यारलोग्राम छ भने यसबाट हामी एउटा डायगोनल तान्यौँ भने यो डायगोनलले यहाँ र यहाँ सेम एरिया प्रोजेक्ट गर्छ भन्ने एउटा थ्योरम थियो जुन हामीले पहिले पढिसकेका थियौँ। त्यो थ्योरमलाई मैले जस्ट रिभाइज गरिदिएको। अनि सेकेन्ड थ्योरम चाहिँ एउटा प्यारलोग्राम र प्यारलोग्रामको छ। त्यो थ्योरम भनेको चाहिँ टु प्यारलोग्राम सेम बेस र सेम प्यारलल्सको बिचमा भयो भने, जसरी इक्जाम्पलको लागि मैले भन्न चाहेँ, जसरी तपाईँको यसरी एउटा प्यारल लाइन गइरहेछ अनि यसरी एउटा प्यारल लाइन गइरहेछ भनेपछि यहाँदेखि यहाँ एउटा लाइन सेगमेन्ट मान्नुहोस्, यो एबी यो बेस भयो दुइटाको लागि है। के भनेको छ, सेम बेस र सेम प्यारलल्स। हेर्नुहोस् है, सेम बेस र सेम प्यारलल्स भनेको छ भने ल यो बेस एबीलाई हामी सेम बेस मान्यौँ होइन। अनि यहाँदेखि यहाँ यसरी, यहाँदेखि यहाँ यसरी एउटा प्यारलोग्राम बनायौँ। यो हाम्रो इनिसियल प्यारलल थियो है, हामीले जुन अलरेडी भएको प्यारलल यो हामीसँग थियो। हामीले यहाँदेखि एबी सिडी एउटा प्यारलोग्राम बनायौँ अनि यहाँदेखि यता अर्को प्यारलोग्राम बनायौँ एबिइएफ एफ। हेर्नुहोस् त, यो दुइटाको सेम बेस छ। जस्ट यिनीहरूलाई यता ल्याएँ। यिनीहरूको हेर्नुहोस् त सेम बेस छ, AB same base, AB same base छ अनि यिनीहरूको हाइट पनि सेम छ। यो हाइट यिनीहरूको एच भयो, किनकि प्यारलल लाइन्सको बिचमा लाइ गर्छन् भने हाइट पनि सेम हुने भयो। त्यसरी हामी सिम्पली यो दुइटैको एरिया निकाल्नलाई एरिया अफ एबिसिडी भनेको चाहिँ हाम्रो बेसलाई यसलाई बी मान्यो भने बेस इन्टु हाइट हुने भयो। अनि एरिया अफ एबिइएफ यो वाला छ नि, एबिसिडी र एबिइएफ है, इएफ। ल एबिसिडी र एबिइएफ, एबिसिडी को बी इन्टु एच भयो अनि एबिइएफ को पनि बी इन्टु एच भयो। भनेपछि दुइटैको सेम एरिया छ भने हामी भन्न सक्छौँ कि दुइटै सेम बेस भएको, सेम बेस भनेको यो एबी सेम बेस भएको अनि दुइटा सेम प्यारलल लाइनको बिचमा यो प्यारलल लाइनहरूको डिस्टेन्स, यो प्यारलल लाइन, यो प्यारलल लाइन अनि यो प्यारलल लाइन बिचमा पर्ने दुईटा प्यारलोग्रामहरू सेम एरियाको हुन्छन् भन्ने हामी कन्क्लुजन गर्न सक्छौँ। भनेपछि यो जस्ट मैले ब्याकग्राउन्ड मात्र दिएको, अहिले पुरै प्रपरली भनेको छैन, हामी प्रुभ नै गर्छौँ यो, म जस्ट ओभरभ्यू दिइरहेको हो अहिले। अहिले चाहिँ धेरै स्ट्रेस नलिनुहोस् यसमा, म चाहिँ कम्प्लिटली तपाईँलाई भन्नेछु। त्यसपछि ट्रायङ्गल्स एन्ड प्यारलोग्राम्स भन्ने छ है। ट्रायङ्गल्स एन्ड प्यारलोग्राम भनेको यस्तै सिमिलर कन्सेप्ट छ। कस्तो भनेपछि चाहिँ तपाईँको यस्तो एउटा लाइन प्यारलल लाइन छ, यो लाइन र यो लाइन प्यारलल अनि यो लाइन र यो लाइन, यो लाइन र यो लाइन दुइटै प्यारलल छ होइन। तपाईँले सेम अघि नै जस्तै बेस लिनुभयो, एउटा प्यारलोग्राम बनाउनु भयो, ल यो एबी अघि तपाईँको लाइन छ अनि एबिसिडी तपाईँले प्यारलोग्राम बनाउनु भयो है त। भनेपछि तपाईँले यही बेसमा एउटा अर्को ट्रायङ्गल तान्नुहुन्छ भनेपछि चाहिँ तपाईँको एबिई चाहिँ एउटा ट्रायङ्गल भयो, यो ट्रायङ्गल भयो अनि यो तपाईँको प्यारलोग्राम भयो। भनेपछि चाहिँ यो दुइटैको एरिया पनि सेम हुन जान्छ। ए यो दुइटैको एरिया सेम हुँदैन, सरी, यो दुइटैको एरिया चाहिँ ट्रायङ्गलको एरिया हाफ अफ प्यारलोग्राम हुन जान्छ है त। यो हाम्रो सेकेन्ड थ्योरम हो एक्चुअलीमा। अनि हाम्रो थर्ड थ्योरममा चाहिँ के पर्छ भनेपछि चाहिँ थर्ड थ्योरममा चाहिँ ट्रायङ्गल र ट्रायङ्गल है त। ट्रायङ्गल र ट्रायङ्गल भनेको जसरी यो एउटा प्यारलल लाइन छ, यो हाम्रो बेस एबी भयो, सेम बेस है, सेम बेस चाहिँ याद राख्नुहोस् है। अनि यो यहाँदेखि यहाँ एउटा ट्रायङ्गल बनाएँ मैले एबिसी, अनि यहाँदेखि यहाँ एउटा ट्रायङ्गल बनाएँ मैले एबिडी, यो एउटा ट्रायङ्गल अनि यो तपाईँको अर्को ट्रायङ्गल। भनेपछि यो दुइटैको एरिया पनि triangle ABC equal to triangle ABD हुन जान्छ। यो प्रुभ हामीले गरेको छैनौँ, प्रुभ हामी अब गर्नेछौँ। अहिले हामी जस्ट ओभरभ्यू मात्र लिइरहेको हो, स्ट्रेस नलिनुहोस्। ल हामी अब मैले तपाईँहरूलाई अब केतिर लान चाहेँ भनेपछि चाहिँ तपाईँहरूलाई मैले फर्स्ट प्रुफतर्फ लान चाहेँ। यसलाई म फर्स्ट थ्योरम त भन्दिनँ तपाईँहरूको, किनकि यो थ्योरम चाहिँ तपाईँले पहिल्यै पढिसक्नु भएको कुरा हो। तर यसलाई चाहिँ हामी यसरी बुझ्न सक्छौँ कि यो हामीलाई निडेड कुरा हो है। हामी पछि चाहिँ यसकै हेल्पले अरू कुराहरू डिराइभ गर्छौँ। भनेपछि चाहिँ फर्स्टमा के छ, diagonals of a parallelogram bisect the parallelogram। भनेपछि मैले एउटा प्यारलोग्राम बनाएँ, यो प्यारलोग्राम छ है, यो यस्तो प्यारलोग्राम छ, यो एउटा प्यारलल साइड, यो अर्को प्यारलल साइड, यो एउटा प्यारलोग्राम छ। यसलाई मैले ABCD नाम दिएँ। भनेपछि डायगोनल भनेको के हुन्छ त? डायगोनल भनेको एउटा भर्टेक्सदेखि अर्को भर्टेक्ससम्म जाने, अपोजिट भर्टेक्ससम्म जाने, त्यसलाई हामी डायगोनल भन्छौँ। हामी डायगोनल बनाउन चाह्यो भने यसमा ल यसमा हामीले अहिले डायगोनल बनाउन चाह्यौँ भनेपछि चाहिँ यस्तो एउटा डायगोनल बन्यो, यस्तो एउटा डायगोनल बन्यो। अनि अब यो ट्रायङ्गल जुन फर्म भइरहेछ यो डायगोनलको गर्दा, अनि यो ट्रायङ्गलको एरिया इक्वल हुन्छ भन्ने हामीले देखाउनु पर्ने हो। मैले फेरि भने ट्रायङ्गल एबिसी र ट्रायङ्गल एसिडी को एरिया सेम हुन्छ जतिखेर यो डायगोनलले बाइसेक्ट गर्छ भनेर हामीले देखाउनु पर्ने हो है त। मैले अब यसलाई चाहिँ ल हामी अब प्रुफतर्फ जान थाल्यौँ। हामी प्रुफलाई चाहिँ पहिला फर्स्टमा कन्सेप्ट के हुन्छ भने चाहिँ हामी गिभन भनेर लेख्ने गर्छौँ, नदिएको भयो भने हामीलाई गिभन के छ भनेर लेख्ने चाहिँ हामी स्योर गर्छौँ है जहिले। अब हामी गिभन कसरी लेख्छौँ भनेपछि चाहिँ फर्स्टमा हामीलाई जसरी एउटा प्यारलोग्राम दिएको छ भनेर लेख्छौँ है, किनकि हामीले प्यारलोग्रामलाई प्रुभ गर भनेको छ भने हामी given ABCD ABCD is a parallelogram and AC is its diagonal है त। अब हामीले प्रुभ के गर्नु छ त? यो ल्याङ्ग्वेज यसरी नै लेख्नु होला है, यसरी नै तपाईँले लेख्नु भयो भने तपाईँको मार्क्स चाहिँ राम्रो आउने छ भन्ने म होप गर्छु। एक्जाममा चाहिँ यसरी लेखे चाहिँ सजिलो हुन्छ तपाईँहरूलाई नि, अनि एक्जाम चेक गर्नेलाई नि। यसपछि हामी टु प्रुभ के गर्नु छ भनेपछि चाहिँ triangle ABC equal to half of the, यसलाई यसरी प्यारलोग्राम लेख्नुहोस् है तपाईँ, स्ट्यान्डर्ड यसरी लेख्ने गरिन्छ, half of the parallelogram ABCD। हामीले यो प्रुभ गर्नु छ भनेपछि हामी यो बाइसेक्ट गर्छ भन्ने प्रुभ हुन्छ होइन। अनि अब हामी प्रुफतर्फ लाग्यौँ।
प्रुफतर्फ लाग्यौँ। प्रुफ लेख्नलाई चाहिँ तपाईँ यही स्ट्यान्डर्ड फलो गर्नु होला है। मैले जसरी लेखाइरहेको छु त्यही फलो गर्नु हो, तपाईँको बुककै स्ट्यान्डर्ड हो यो। मैले तपाईँहरूलाई यसरी एउटा टेबल बनाएर प्रुफ कसरी गर्ने भनेर देखाउन चाहेँ। तपाईँ यसरी एउटा बक्स बनाउने ट्राई गर्नुहोस् है, म सँगसँगै बनाउनुहोस् यसरी। ल, अब यहाँ चाहिँ तपाईँ स्टेटमेन्ट भनेर लेख्नुहोस्, स्टेटमेन्ट भनेर लेख्नुहोस्, अनि यहाँ चाहिँ रिजन्स है त। अब के गर्नुहोस् भन्दाखेरि तपाईँ फर्स्ट स्टेटमेन्टमा जानुहोस्। फर्स्ट स्टेटमेन्ट के हुनेछ त हाम्रो? फर्स्ट स्टेटमेन्ट, मैले यो फिगरलाई यहाँ ल्याउन चाहेँ। ल तपाईँ यो हेर्नुहोस्। अब स्टेटमेन्टमा फर्स्टमा के लेख्नुहोस् भने अब ट्रायङ्गल एबिसीमा हेर्नुहोस् है, ट्रायङ्गल एबिसीमा हेर्नुहोस् है, अनि ट्रायङ्गल एसिडीमा हेर्नुहोस्। अब हामीले कसरी यो दुइटैको एरिया इक्वल छ भन्ने प्रुभ गर्न सक्छौँ? यो बाइसेक्टर जुन छ हाम्रो, यो बाइसेक्टरले एसी डायगोनल बाइसेक्टरले यो दुइटैलाई हाफ हाफमा बाँड्छ, आधी एरिया यता जान्छ आधी एरिया यता जान्छ भनेर कसरी प्रुभ गर्न सक्छौँ भनेपछि इफ हामीले यो दुइटैलाई एबिसी र एसिडीलाई इक्वल प्रुभ गरिदियौँ, इक्वल प्रुभ गर्ने कसरी, के मेथड छ हामीसँग? कन्ग्युरेन्सी। कन्ग्युरेन्सी भनेको एउटा मात्र मेथड हो जसबाट हामी दुईवटा ट्रायङ्गललाई इक्वल छ भन्ने प्रुभ गर्न सक्छौँ है त। भनेपछि हामीले यो दुइटालाई ट्रायङ्गललाई इक्वल छ प्रुभ गऱ्यौँ भने यो होल प्यारलोग्रामको एरिया दुई हाफमा बाँडियो भन्ने प्रुभ हुन्छ। फर्स्टमा हामी यो ट्रायङ्गल दुईवटा ट्रायङ्गललाई इक्वल कसरी छ भन्ने प्रुभ गर्नमा जाऊँ है त। मैले लेख्न चाहेँ in triangle ABC and triangle ACD वानमा AB equals to DC। मैले यहाँ तपाईँको रिजन लेखेँ। यहाँ तपाईँको रिजनमा के हुन्छ भने यहाँ हेर्नुहोस् त, एबी यो साइड अनि डिसी यो साइड, यो दुइटा इक्वल किन भयो त? किन भयो त भन्दाखेरि अपोजिट साइड सेक्सन है, मैले गल्ती गरेँ। Sides of parallelogram. सेकेन्डमा हामी के लेख्न सक्छौँ भनेपछि चाहिँ AD equals to BC। हेर्नुहोस् त, AD equals to BC भनेपछि सेकेन्डमा हामीले के लेख्न मिल्यो? सेकेन्डमा हामीले के लेख्न मिल्यो भने सेम एज वान। यसको रिजन के भयो भन्दाखेरि हाम्रो यो साइड एबी र डिसी ठ्याक्कै प्यारलोग्रामको अपोजिट साइडहरू हुन् अनि एडी र सिबी पनि प्यारलोग्रामको अपोजिट साइडहरू हुन्, त्यसैले दुइटा इक्वल हुन्छ। यो साइड भयो अनि यो साइड भयो होइन। थर्ड हामीले के लिने भन्दाखेरि चाहिँ अर्को एउटा साइड जुन छ एसी इक्वल्स टु एसी, यो भनेको त अब सेम साइड नै भइहाल्यो, भनेपछि अभियसली इक्वल हुनै पर्यो। मैले यहाँ रिजनमा के लेखेँ? Common side. फेरि हेर्नुहोस् त, एबी भनेको डिसी को इक्वल भयो किनकि opposite side of parallelogram, एडी भनेको बिसी को इक्वल भयो, किनकि अपोजिट साइड अफ प्यारलोग्राम, अनि एसी त सेम साइड नै भइहाल्यो। भनेपछि हामीले के प्रुभ गऱ्यौँ भन्दाखेरि चाहिँ area of triangle ABC equals to area of triangle ABC है। किन कसरी प्रुभ भयो? कन्ग्रुएन्ट है त। अब मैले दुईटा ट्रायङ्गललाई त इक्वल प्रुभ गरेँ, अब प्यारलोग्रामको हाफमा बाँडिन्छन् भन्ने कसरी प्रुभ गर्ने त भन्दाखेरि चाहिँ म तपाईँलाई देखाउन चाहेँ। ल, हामी थर्ड पोइन्टमा छौँ। थर्ड पोइन्टमा हामी के लेख्छौँ भनेपछि चाहिँ जुन ट्रायङ्गल एबिसी छ प्लस ट्रायङ्गल, मैले यहाँ एबिसी र एबिसी नै लेखेको छु, सरी है, एबिसी र एसिडी हुनुपर्ने है, एसिडी, ट्रायङ्गल एबिसी र एसिडी इक्वल्स टु पुरै होल प्यारलोग्राम एबिसिडी। यो फिगरमा आउनुहोस् त फेरि, यहाँ हेर्नुहोस्, यो ट्रायङ्गलको एरिया प्लस यो ट्रायङ्गलको एरिया पुरै लाएर पुरै प्यारलोग्रामको एरिया हुन्छ है त। भनेपछि होल पार्ट एक्जियम भनेर लेखौँ है यसलाई। एक्जियम। त्यसपछि हामी फोरमा आयौँ, Triangle ABC plus triangle ABC equals to parallelogram ABCD। अब आफै सोच्नुहोस् त मैले किन लेखेको होला दुईटा एबिसी किन लेखेँ भन्दाखेरि हामीले जस्ट एकछिन अगाडि प्रुभ गरिसक्यौँ कि एबिसी को एरिया र एसिडी को एरिया इक्वल छ। भनेपछि मैले एबिसीलाई एसिडी लेख्न मिल्यो अनि एसिडीलाई एबिसी पनि लेख्न मिल्यो। तपाईँको इच्छा हो, तपाईँले जसरी गर्नु चाहनुहुन्छ। यो मैले फ्रम स्टेटमेन्ट 2 एन्ड 3 लेखेँ है। अनि लास्टमा हामीले के लेख्न पायौँ भने 2 triangle ABC, ABC plus ABC भनेको 2 ट्रायङ्गल एबिसी भयो equals to parallelogram ABCD from 4। त्यसमा लास्ट अब हाम्रो प्रुफ भइसक्यो, ABC triangle ABC equals to half of the parallelogram ABCD। सिक्समा from 5। अहिले के भनेको थियो तपाईँलाई फर्स्टमा तपाईँलाई इफ यो बाइसेक्टर जसलाई हामी डायगोनल बाइसेक्टर भन्छौँ, त्यो डायगोनल बाइसेक्टरले यो प्यारलोग्रामलाई दुईवटा हाफ इक्वल एरियामा बाँड्छ भनेर तपाईँले प्रुभ गर्नु छ भने तपाईँले यो एरिया र यो एरियालाई इक्वल देखाउनु पर्यो। तपाईँले यो एरियालाई यो एरिया कसरी इक्वल देखाउनु भयो भनेपछि यो साइडलाई र यो साइडलाई इक्वल देखाउनु भयो, यो साइड र यो साइडलाई इक्वल देखाउनु भयो, अनि यो साइड र यो साइड त सेम नै भयो भनेपछि एसएसएस अक्जियमले तपाईँले कन्ग्रुएन्ट भनेर प्रुभ गर्नुभयो, कन्ग्रुएन्टको एरिया सेम हुन्छ होइन। अनि त्यसपछि सेकेन्ड पछि हामी थर्डमा आयौँ, यसको एरिया प्लस यसको एरिया इक्वल्स टु होलको एरिया होइन। यसको एरिया मैले फेरि भने यो ट्रायङ्गलको एरिया प्लस यो ट्रायङ्गलको area equals to whole area, whole part axiom भनेर गऱ्यौँ। अनि त्यसपछि हामीलाई अलरेडी थाहा थियो कि यो ट्रायङ्गल दुइटैको एरिया इक्वल छ भनेपछि चाहिँ जसलाई पनि हामीले रिप्लेस गर्न पायौँ, ABC plus ABC equals to यो गऱ्यौँ। अनि त्यसपछि हामी टु एबिसी यो गरेर सिम्पली हामी ठ्याक्कै हाफमा बाँड्छ भनेर प्रुभ गर्न सक्छौँ है त। हाम्रो थ्योरम 2 त भन्दिनँ म यसलाई, हाम्रो फर्स्ट थ्योरम चाहिँ अफिसियल थ्योरम चाहिँ यो नै हो। हाम्रो थ्योरम 2 लेखौँ है यसलाई, थ्योरम 1 लेखौँ है हामी, किनकि हाम्रो एक्चुअल अफिसियल थ्योरम चाहिँ यही हो है। थ्योरम 1 On the मैले के लेखेँ भन्दाखेरि चाहिँ parallelograms on the same base and between the same parallel lines are equal. यो हाम्रो अफिसियल फर्स्ट थ्योरम हो है। Parallelograms on the same base भनेको के हो भनेर बुझाउन चाहेँ मैले। जसरी यो तपाईँको दुईटा प्यारलल लाइन्सहरू छ, यो प्यारलल अनि यो प्यारलल। तपाईँले एउटा सर्टेन बेस लिनुभयो AB, parallelograms on the same base भने है, सेम बेस एबी लिनुभयो। यहाँबाट तपाईँले एउटा प्यारललोग्राम बनाउनु भयो अनि यहाँबाट तपाईँले एउटा प्यारललोग्राम बनाउनु भयो। फेरि तपाईँले फेरि यही बेसलाई युज गरेर यही बेसलाई है अर्को एउटा प्यारललोग्राम बनाउनु भयो। सो सरी, ल भनेपछि एबिसिडी एउटा प्यारललोग्राम बनाउनु भयो। बी अवेर कि यो दुइटै सेम प्यारलल लाइनको बिचमा लाइ गर्छन् है। यो दुइटा प्यारलल लाइन छ भनेपछि यसलाई एच भन्न मिल्यो होइन, यसको हाइट मैले अनि यो बेसलाई मैले बी भने। भनेपछि चाहिँ एबिसिडी र एबिइएफ दुईटा प्यारललोग्राम छन्, सेम बेस, हेर्नुहोस् है सेम बेस अनि between the same parallel lines. Parallel lines भनेको यो एउटा लाइन थियो अनि यो एउटा लाइन थियो भनेपछि चाहिँ यसको एरिया प्लस यसको एरिया सेम हुन जान्छ। मैले फेरि भने on the same base AB भनेको सेम बेस छ अनि lying between same parallel lines, यो प्यारलल लाइन अनि यो प्यारलल लाइन भनेपछि यो दुइटाको एरिया सेम हुन जान्छ। कसरी भनेपछि हामी म्याथमेटिकली हेर्न सक्छौँ। एरिया अफ प्यारललोग्राम भनेको के हुन्छ? एरिया अफ प्यारललोग्राम भनेको बेस इन्टु हाइट हुन्छ होइन। यसमा बेस हेर्नुहोस् त कुन छ, एबी इन्टु हाइट भनेको कुनै पनि आर्बिटरी हाइट राखिदिनुहोस्। हाइट भनेको पर्पेन्डिकुलर हाइट हुन्छ होइन। हाइट भनेको यो हाइट नै हुन पायो, यो यसको हाइट हो भनेपछि यो यसको हाइट होला, तर दुइटैको हाइट त सेम छ किनकि दुइटै सेम प्यारलल लाइनको बिचमा लाइ गर्छन्। अनि हामीलाई प्यारलल लाइनको एउटा प्रपर्टी के थाहा छ भनेपछि प्यारलल लाइन जति लामोसम्म गए पनि यो दुइटैको बिचको डिस्टेन्स यो एच अनि यो पनि एच नै रहन्छ। भनेपछि दुइटैको एरिया एबी इन्टु एच आयो भनेपछि दुइटैको एरिया सेम भयो। अब यसलाई हामी कसरी ल्याङ्ग्वेजबाट प्रुभ गर्ने भन्ने कुरा नै हाम्रो आजको मेन टपिक हो। ल फर्स्टमा हामी के लेखौँ भनेपछि चाहिँ एउटा प्यारललोग्राम, फेरि मैले त्यही ड्रइङ बनाउन चाहेँ। फेरि त्यस्तै बनाउन ट्राई गरेँ मैले। म स्केलले नै बनाउँछु, सजिलो हुन्छ तपाईँलाई नै मलाई नै है त। जति राम्रो ड्रइङ त्यति राम्रो इमेजिनेसन भन्ने कुरा याद राख्नुहोस्। जति सजिलो ड्रइङ बनाउन सक्नुहुन्छ, मलाई चाहिँ गाह्रो लाग्छ तर ड्रइङ बनाउनुहोस् अनि इमेजिनेसन सजिलो हुन्छ। सो यो एउटा प्यारलल लाइन अनि यो एउटा प्यारलल लाइन है त। मैले यसलाई अलि मेटाएँ, जस्ट चाहिने पार्ट मात्रै राखेँ है त। चाहिने पार्ट मलाई यति छ भनेपछि चाहिँ अब मैले दुईटा प्यारललोग्राम बनाउन चाहे, एउटा यसरी यो एउटा parallelogram. Let me do it है, एकछिन म गरेपछि तपाईँले राम्ररी झन् एक्सप्लेन गर्न ट्राई गर्छु। ल ल, यो ड्रइङ चाहिँ अलमोस्ट सकियो। ल, मेरो ड्रइङ सकियो। अब यो प्यारलोग्रामहरूलाई मैले जसरी यसलाई चाहिँ मैले ए भने, यसलाई बी भने, बेस एबी छ है, अनि यो चाहिँ सी भने, यसलाई डी भने, यसलाई ई भने, अनि यसलाई एफ भने। तपाईँको अघिकै रुल युज गर्नुहोस्। के गर्नुहोस् भनेपछि चाहिँ गिभन लेख्नुहोस् फर्स्टमा। बी अवेर, यो चाहिँ सरी, यो चाहिँ प्यारलल हो, अनि यो चाहिँ प्यारलल हो, यो प्यारलल हो, यो प्यारलल हो, अनि यो प्यारलल हो, अनि यो प्यारलल हो है। ल, हामी गिभनबाट स्टार्ट गरौँ। Given parallelogram A B C D and A B E F on the same base and between the same parallel lines है। अब मैले गिभनबाट स्टार्ट गरिसकेँ भनेपछि चाहिँ मैले सेकेन्डमा के लेख्छु, टु प्रुभ, स्ट्यान्डर्ड के हो यही फलो गर्नु होला। टु प्रुभ प्यारलोग्राम ए यसरी लेख्नुहोस्। म चाहिँ तपाईँलाई यसरी नै प्यारलोग्रामलाई नोटेसन दिन एडभाइस दिन्छु। स्ट्यान्डर्ड एडभाइस चाहिँ, स्ट्यान्डर्ड नोटेसन चाहिँ यही हो है। Parallelogram ABCD equals to parallelogram ABEF, यो हामीले प्रुभ गर्नुपर्ने छ। भनेपछि हामी फेरि प्रुफ भनेर लेख्छौँ, अनि फेरि हामी एउटा टेबल बनाउँछौँ अघि जस्तै है। अब हामीले फेरि टेबल बनाउन ट्राई गऱ्यौँ। यो टेबल बनाउन ट्राई गऱ्यौँ हामीले। भनेपछि तपाईँको यो टेबल बन्यो। अब तपाईँ यो फिगरलाई दिमागमा राखेर फर्स्टमा यतातिर स्टेटमेन्ट लेख्नुहोस्। स्टेटमेन्ट लेख्नुहोस् अनि यतातिर चाहिँ रिजन्स भनेर लेख्नुहोस् है त। फर्स्ट स्टेटमेन्टमा तपाईँ के लेख्नुहोस् भनेपछि चाहिँ तपाईँलाई इफ यो दुइटै प्यारलोग्राम सेम छन् भनेर प्रुभ गर्नु छ भने चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ भनेर म जस्ट आइडिया दिन्छु है। यो एउटा ट्रायङ्गल हेर्नुहोस्, कुन ट्रायङ्गल भने मैले, तपाईँको ट्रायङ्गल एसिई है, एसिई एउटा ट्रायङ्गल, अनि अर्को ट्रायङ्गल यो हेर्नुहोस्, यो ट्रायङ्गल अनि यो दुईटा ट्रायङ्गलबाट इफ तपाईँलाई सपोज यो प्यारलोग्रामको एरिया चाहिएको छ, कुन प्यारलोग्राम एबिइएफ को एरिया चाहिएको छ भने तपाईँले यो होलबाट जस्ट यो मात्रै सब्ट्र्याक्ट गरिदिनु भयो भने तपाईँले यसको एरिया पाउनुहुन्छ। अनि तपाईँलाई एबिसिडी को एरिया, एबिसिडी को एरिया चाहिएको छ भने यो होलबाट यो सब्ट्र्याक्ट गरिदिनु भयो भने तपाईँको एरिया अटोमेटिकली आउँछ। भनेपछि चाहिँ हामीले यो दुइटै ट्रायङ्गललाई फर्स्टमा इक्वल एरियाको छन् भनेर प्रुभ गर्न ट्राई गरौँ है त। फर्स्टमा हामीले के लेख्यौँ भनेपछि चाहिँ in triangle ACE and triangle BDF, अनि यसमा वानमा मैले लेखेँ एङ्गल, यसमा ध्यान दिनुहोस् है प्लिज, यसमा FEA equals to angle DFB। किन भयो भन्ने म तपाईँलाई भन्न चाहन्छु, कसरी भयो किन भयो है त। तपाईँ यहाँ राम्ररी हेर्नुहोस् यो फिगरमा, मैले गल्तीले मेटाइ नै दिएँ। तपाईँ यो एङ्गल हेर्नुहोस् एउटा, कुन भने मैले AEF कि त FEA, FEA एउटा एङ्गल हेर्नुहोस्, अनि DFB एउटा अर्को एङ्गल हेर्नुहोस्, यो र यो है, यो सानोवाला एङ्गल भनिरहेको छु है मैले, यो भित्र भनिरहेको छु। यो दुइटा एङ्गल एउटै ट्रान्सभर्सलले काटेको छ अनि कोरेस्पोन्डिङ एङ्गल्स छन्। हेर्नुहोस् त कोरेस्पोन्डिङ एङ्गल्स कसरी छन्, एउटा यस्तो यस्तो दुईटा एङ्गल छन् अनि यस्तो बनिरहेको छ। तपाईँको यो एङ्गल र यो एङ्गल फेरि हेर्नुहोस् त, दुईटा प्यारलल लाइन्स, दुईटा प्यारलल लाइन यो र यो, अनि तपाईँको एउटा ट्रान्सभर्सल EFD अनि यो दुइटै कोरेस्पोन्डिङ एङ्गल्स। ल इक्वल भयो कसरी भनेपछि कोरेस्पोन्डिङ एङ्गल्स। एङ्गल्स। सेकेन्डमा तपाईँको के लेख्नुहोस्, एङ्गल, फेरि यहाँ जानुहोस्, BDC equals to angle BDC भनेको यो भयो, अनि तपाईँको ECA लेख्दा नि हुन्छ अनि FCA लेख्दा नि हुन्छ है। मैले ECA लेखेँ, कुन एङ्गल भनिरहेको मैले, यो बनिरहेको छ नि यो एङ्गल, यो एङ्गल है, दिस, यो दुईवटा एङ्गल सेम रिजनको गर्दा कोरेस्पोन्डिङ एङ्गल्स। त्यसपछि थर्डमा तपाईँलाई एउटा अर्को कुरा के चाहियो, अब एउटा साइड चाहियो है, भनेपछि यसमा कुन साइड हुन्छ त है, हेर्नुहोस् है तपाईँ कुन साइड हुन्छ भनेपछि चाहिँ यसमा AE equals to BF, यो एङ्गल भयो, यो एङ्गल भयो, यो साइड भयो। कसरी भयो भन्दाखेरि चाहिँ यो एङ्गल र यो एङ्गल, यो साइड र यो साइड दुइटै ABEF प्यारलोग्रामको दुइटै अपोजिट साइडहरू हुन् भनेपछि सेम भइहाल्यो। अब हाम्रो के प्रुभ भयो भनेपछि चाहिँ के प्रुभ भयो, triangle AEF equals is congruent to triangle BFD।
AAS axiom. त्यसपछि चाहिँ तपाईँ सेकेन्डमा जानुहोस्। सेकेन्डमा तपाईँ के लेख्नुहोस् भनेपछि चाहिँ area of triangle AEF equals to of triangle BFD। यो AEF नहुनुपर्ने है, AEC हुनुपर्ने, मैले C नलेखेको छु, यसलाई मैले AEC लेख्न चाहेँ है। AEC म तपाईँलाई एकछिन देखाउन चाहन्छु, तपाईँ मलाई लेख्न दिनुहोस् पहिला। AEC कुन भनेको मैले AEC है, यो वाला, अनि BFD यो वाला। भनेपछि यो किन भयो भन्दाखेरि चाहिँ कन्ग्रुएन्ट। त्यसपछि तपाईँ के लेख्नुहोस्, त्यसपछि तपाईँ लेख्नुहोस् थर्ड रिजनमा, थर्डमा के लेख्नुहोस्, ट्रापेजियम ABED minus, मैले बुझाउँछु पहिला लेख्न दिनुहोस्, AEC equals to trapezium ABED minus triangle BFD। ल मैले के भने भन्दाखेरि चाहिँ यो लाइन हेर्नुहोस् है, थर्डवाला चाहिँ म बुझाउन चाहेँ। तपाईँको यो होल ट्रापेजियम छ, यो जसरी यस्तो हेर्नुहोस् है, यस्तो बनिरहेको छ, ए बी छ अनि यो इडी छ भने यो होल एउटा ट्रापेजियम बनिरहेको छ, यो होल एउटा ट्रापेजियम बनिरहेको छ। अनि फर्स्टमा मैले जुन दुईटा इक्वल एरियाहरू भनेर निकालिसकेको थिएँ, कुन कुन एरिया, एइएफ, ए ई अनि एइसी है, सरी एइसी, यो एरियालाई मैले यसबाट यो ट्रापेजियमबाट सबट्र्याक्ट गरिदिएँ भने मेरो कुन प्यारलोग्राम आयो, एबिसिडी, एबिसिडी प्यारलोग्रामको एरिया आयो, यो आयो होइन। अनि त्यसपछि सिमिलरली मैले यसरी नै यो ट्रायङ्गल, कुन ट्रायङ्गल बिएफडी, बिएफडीलाई यसबाट सबट्र्याक्ट गरिदिएँ भने कसको आयो, एबिइएफको आयो। देख्नुभयो नि, if you can visualize it please try. अनि त्यसपछि मैले फोरमा के लेख्न चाहेँ भने parallelogram ABEF equals to parallelogram ABCD। फोरमा फ्रम थ्री। ल हाम्रो दुईटा थ्योरम सक्यो। अब हामी नेक्स्ट डे चाहिँ हामी यो थ्री र फोर थ्योरम जुन हामी जसलाई हामी टू र थ्री पनि भन्न सक्छौँ, किनकि तपाईँको बुकमा चाहिँ टू र थ्री थ्योरम नै त्यही दिएको छ। तपाईँको फर्स्ट थ्योरम एक्चुअल थ्योरम चाहिँ यो हो, parallelograms on the same base between the same parallel lines are equal भन्ने थ्योरम हो, यो मैले प्रुभ गरेँ। अनि तपाईँको त्यसपछि प्यारलोग्राम सेम प्यारलल लाइनमा सेम बेसमा प्यारलोग्राम र एउटा ट्रायङ्गल छ भने ट्रायङ्गल चाहिँ हाफ हुन्छ प्यारलोग्रामको भन्ने एउटा थ्योरम छ। अनि अर्को एउटा थ्योरम पनि छ जसमा दुइटै ट्रायङ्गलहरू सेम बेसमा लाइ गर्छन्, सेम प्यारललहरूको बिचमा लाइ गर्छन्, अनि दुइटै ट्रायङ्गलको चाहिँ एरिया सेम हुन्छ भन्ने प्रुभ गर्नुपर्ने हुन्छ। त्यो हामी नेक्स्ट क्लासमा गर्नेछौँ। अनि त्यसपछि हामी सम अनसिन थ्योरम, जसलाई हामी अनसिन थ्योरम त भन्छौँ तर अनसिन थ्योरम एक्चुअली होइन तिनीहरू, जस्ट हामी स्ट्यान्डर्ड हामीले जियोमेट्री युज गरेर तिनीहरूले सल्भ गर्नुपर्ने हुन्छ है। सो यति चाहिँ बुझिराखौँ अहिलेको लागि, अनि नेक्स्ट क्लासमा चाहिँ हामी फर्दर गर्नेछौँ।